साथीहरू सबैजनालाई नमस्कार। हेर्नुहोस्, अहिले हामी यहाँ भरतपुर हस्पिटलको ल्याबको रिपोर्ट लिने ठाउँमा छौँ। यहाँ एकदमै लामो भिड लागेको छ। अहिले दिनको 1:30 बजेको छ। यति बेला हामीले एकदमै भिड देख्न सक्छौँ। यहाँ देखिरहनु भएको छ तपाईहरुले, युवा वृद्ध वृद्धा सबैजना हुनुहुन्छ लाइनमा। र यो अनलाइनबाट रिपोर्ट लिने ठाउँ हो, जहाँ चाहिँ हाम्रो टिकटमा भएको स्क्यानरलाई हामीले स्क्यान गरेर त्यहाँबाट अनलाइन रिपोर्ट प्रिन्ट गर्न सक्छौँ। यो सुविधा भरतपुर हस्पिटलले ल्याइसकेको छ र यहाँ सो सुविधा लिनेहरूको त्यति धेरै भिड छैन, एक दुईजनाले ट्राई गरिरहनु भएको छ। र यसरी सजिलैसँग आफ्नो बिलमा भएको स्क्यानर देखाएर रिपोर्ट प्रिन्ट गरिरहनु भएको छ। एक मिनेट पनि लाग्दैन, एकैछिनमा हुन्छ। यसरी हामीले भरतपुर हस्पिटलमा आफ्नो ल्याबको रिपोर्ट लिन सक्छौँ है। ल हेर्नुहोस्, यहाँ
कतिखेर बिहा होला?
बिहान यो 9 10।
निकालिसक्यो होला।
निकालेको छैन सर, भर्खरै आएको आज।
सिधा हुनुपर्ने भयो। तपाईँको के नाम हो?
सुमन महतो।
सुमन महतो। एउटा दुईटा तिनवटा है। अनि अर्कोचोटि आउँदा यसरी गरेपछि यसले रिड गर्नलाई एकछिन टाइम लियो होइन। अनि तपाईँले यो प्रिन्ट लेखेको छ नि, यहीँ यसमा प्रिन्ट गर्नु त
हजुर, बिमारी मान्छे गर्नुपर्छ।
क्लोज गर्नु, तपाईँले गर्ने हो। अब यसले एकछिन चाहिँ यसले टाइम लिन्छ, पर्खेर बस्ने है, रिपोर्ट नआउन्जेल।
हामीले जानकारी नभएर पनि हुनसक्छ त्यति धेरै मान्छेहरू लाइनमा लागेका देखेका छौँ। भरतपुर हस्पिटल प्रशासनले पनि लाइनमा बसेका मानिसहरूलाई सामान्य जानकारी दिएर यो मेसिनको प्रयोग गर्न सिकाउने हो र हामीले पनि सचेत भएर अस्पतालले दिएका सुविधाहरूको प्रयोग गर्न सक्ने हो भने घन्टौँ लाइन बस्नुपर्ने समस्याबाट अब हामीले मुक्ति पाएका छौँ, बिरामीहरूले मुक्ति पाएका छौँ। यसरी यहाँ सहयोग पनि गरिरहनु भएको छ, देख्न सक्छौँ हामी। ल, तपाईँहरू पनि भरतपुर अस्पताल जाँदै हुनुहुन्छ र आफ्नो केही ल्याब टेस्ट गराउनु भएको छ भने रिपोर्ट लिनको लागि अब लाइनमा नबस्नुहोला। यो चाहिँ अगाडि जुन हामीले बिल काट्छौँ, बिलिङ काउन्टरको साइडमा चाहिँ यो रिपोर्ट प्रिन्ट गर्ने ठाउँ छ। तपाईँहरूले देखिरहनु भएको छ कति सजिलैसँग रिपोर्ट प्रिन्ट गर्न सकिन्छ।